ओम शान्ति। परमपिता शिव पशुपतिनाथ परमात्मा, जसको नाम बबुलनाथ पनि रहेको छ, किनकि परमात्मा पिताले काँडालाई फूल बनाइदिनुहुन्छ। अर्थात् हामी मनुष्य आत्माहरूमा जो अनेक प्रकारको ईर्ष्या, द्वेष, घृणा, अनेक जो विकारहरू छन्, ती विकारी मनुष्यलाई नै भनिन्छ काँडा, जसले अनेकलाई दुःख दिने गर्दछ। र यस्तो आत्माहरूलाई नै फेरि अनेक प्रकारको दिव्य गुणहरू धारण गराएर बाबाले ती आत्माहरूलाई फूल बनाइदिनुहुन्छ। अर्थात् जसमा शीतलता, शान्ति, प्रेम, सुख, कल्याणको भावना आदि यी गुणहरू रहेको हुन्छ, जसले गर्दाखेरि सबैलाई सुख दिनेवाला बन्न पुग्दछ। यसरी सुगन्धित फूल बन्न पुग्दछ। यसरी प्यारे बाबाले काँडालाई फूल बनाइदिने भएको हुनाले नै बाबाको नाम बबुलनाथ पनि रहेको छ। र बाबा नै यो सृष्टिको बागवान हुनुहुन्छ। सृष्टिलाई जुन अहिले काँडाको जङ्गल बनेको छ, त यसलाई फेरि खुसबुदार फूलको बगैँचा बनाइदिनुहुन्छ। र यो कार्यको लागि बाबाले बच्चाहरूलाई निमित्त बनाउनुहुन्छ। यसैले यो बगैँचाको रेखदेख गर्ने माली बाबाको बच्चाहरू हुन्। त आजको वाणीमा बाबाले यिनै कुरा बताउनु भएको छ। आज छ 2081 साल माघ 24 गते बिहिबार, तदनुसार 6/2/2025 को बाबाको अनमोल मधुर महावाणी सुनौ। मीठे बच्चे, पुरानो दुनियाँको काँडालाई नयाँ दुनियाँको फूल बनाउनु यो तिमी बुद्धिमान मालीहरूको काम हो। प्रश्न, सङ्गम युगमा तिमी बच्चाहरूले कुन चाहिँ श्रेष्ठ तकदिर बनाउँछौ? यस सङ्गम युगमा हामी बच्चाहरूले कुन चाहिँ आफ्नो श्रेष्ठ तकदिर बनाउँछौँ त? बाबा भन्नुहुन्छ, काँडाबाट सुगन्धित फूल बन्नु यो हो सबैभन्दा श्रेष्ठ तकदिर। यदि कुनै पनि विकार छ भने काँडा हो। जब काँडाबाट फूल बन्छौ तब सतो प्रधान देवी देवता बन्छौ। तिमी बच्चाहरू अहिले 21 पिँढीको लागि आफ्नो सूर्यवंशी तकदिर बनाउन आएका छौ, आएका हौ। यसैले बाबा हामी बच्चाहरूको श्रेष्ठ भाग्य जन्म जन्मको लागि बनाइदिनुहुन्छ र त्यही श्रेष्ठ तकदिर बनाउनको लागि नै बाबाका हामी आएका छौँ। गीत छ, तकदीर जगाकर आई हूँ, एक नई दुनिया बसा के लाई हूँ। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, यो त सामान्य गीत हो, किनकि तिमी हौ माली, बाबा हुनुहुन्छ बागवान। अब मालीहरूले काँडालाई काँडाबाट फूल बनाउनु छ। यी शब्द धेरै स्पष्ट छन्। भक्त आएका छन् भगवानको पासमा, यी सबै भक्तिनीहरू हुन्। अब ज्ञानको पढाइ पढ्न बाबाको पासमा आएका छन्। यस राजयोगको पढाइबाट नै नयाँ दुनियाँको मालिक बन्छौ। त्यसैले भक्तिनीहरूले भन्छन्, हामी तकदिर बनाएर आएका छौँ, नयाँ दुनियाँ दिलमा सजाएर आएका छौँ। बाबाले पनि सदा भन्नुहुन्छ, स्वीट होम अर्थात् शान्तिधाम र स्वीट राज्य भाग्य सुखधामलाई याद गर। आत्माले याद गर्नु छ। हरेक सेन्टरमा काँडाबाट फूल बनिरहेका छन्। फूलहरूमा पनि नम्बरवार हुन्छन् नि। शिवमाथि फूल चढाउँछन्, कसैले कस्ता फूल चढाउँछन्, कसैले कस्ता। गुलाबको फूल र आँकको फूलमा रात दिनको फरक हुन्छ।
यो पनि बगैँचा हो। कोही मोतिया फूल छन्, कोही चम्पाका, कोही रतन ज्योतिका, कोही आँखका पनि छन्। प्यारा बच्चाहरूले जानेका छौ, यस समयमा सबै काँडा छन्। यो दुनियाँ नै काँडाको जङ्गल हो। यिनलाई बनाउनु छ नयाँ दुनियाँको फूल। यस पुरानो दुनियाँमा छन् काँडा। त्यसैले गीतमा पनि भन्छन्, हामी पुरानो दुनियाँको काँडाबाट नयाँ दुनियाँको फूल बन्न बाबा कहाँ आएका छौँ, जुन बाबाले नयाँ दुनियाँ स्थापना गरिरहनु भएको छ। काँडाबाट फूल अर्थात् देवी देवता बन्नु छ। गीतको अर्थ कति सरल छ। हामी आएका छौँ तकदिर जगाउन नयाँ दुनियाँको लागि। नयाँ दुनियाँ हो सत्युग। कसैको सतो प्रधान तकदिर छ, कसैको रजो, कसैको तमो छ। कोही सूर्यवंशी राजा बन्छन्, कोही प्रजा बन्छन्, कोही प्रजाका पनि नोकर चाकर बन्छन्। यो नयाँ दुनियाँको राजधानी स्थापना भइरहेको छ। स्कुलमा तकदिर जगाउन जान्छन् नि, यहाँ त छ नै नयाँ दुनियाँको कुरा। यस पुरानो दुनियाँमा के तकदिर बनाउँछौ? तिमीले भविष्य नयाँ दुनियाँमा देवता बन्ने तकदिर बनाइरहेका छौ, जुन देवताहरूलाई सबैले नमन गर्दै आएका छन्। हामी नै पूज्य देवता थियौँ, फेरि हामी नै पुजारी बनेका छौँ। 21 जन्मको वर्षा बाबाबाट मिल्छ, जसलाई 21 पिँढी भनिन्छ। पिँढी वृद्ध अवस्थासम्मलाई भनिन्छ। बाबाले 21 पिँढीको वर्षा दिनुहुन्छ, किनकि त्यहाँ युवा अवस्थामा वा बचपनमा, बीचमा, अकालमा मृत्यु कहिल्यै हुँदैन। त्यसैले त्यसलाई भनिन्छ अमरलोक। यो हो मृत्युलोक, रावण राज्य। यहाँ हरेकमा विकार प्रवेश भएको छ, जसमा कुनै पनि विकार छ भने ऊ काँडा भयो नि। बाबा सम्झिनुहुन्छ, यो मालीले रोयल सुगन्धित फूल बनाउन जानेको छैन। माली राम्रो भयो भने राम्रा राम्रा फूल तयार पार्छ। विजयमालामा उनिन लायक फूल चाहिन्छ। देवताहरूको पासमा राम्रा राम्रा फूल लिएर जान्छन् नि। सम्झ, क्विन एलिजाबेथ आइन् भने फर्स्ट क्लास फूलका माला बनाएर लिएर जान्छन्। यहाँका मनुष्य त छन् तमो प्रधान। शिवको मन्दिरमा पनि जान्छन्, सम्झन्छन् उनी भगवान हुन्। ब्रह्मा विष्णु शङ्करलाई त देवता भन्छन्, शिवलाई भगवान भन्छन्। उहाँ त उच्चभन्दा उच्च हुनुहुन्छ नि। अब शिवको लागि भनिदिन्छन् धतुरो खान्थे, भाङ पिउँथे, कति ग्लानी गर्छन्। फूल पनि आँकको लिएर जान्छन्। अब यस्ता परमपिता परमात्मा तर उहाँको लागि के लिएर जान्छन्? तमो प्रधान काँडाहरूको लागि त फर्स्ट क्लास फूल लिएर जान्छन्, तर शिवको मन्दिरमा के लिएर जान्छन्? दुध पनि कस्तो चढाउँछन्? 5% दुध, बाँकी 95% पानी। भगवानलाई दुध कस्तो चढाउनु पर्छ केही पनि जानेका छैनन्। अब तिमीले राम्ररी बुझेका छौ, तिमीहरूमा पनि नम्बरवार छन् जसले राम्ररी जानेका छन्, उनलाई सेन्टरको हेड बनाइन्छ। सबै त एकनास हुँदैनन्। हुन त पढाइ एउटै हो, मनुष्यबाट देवता बन्ने नै लक्ष्य उद्देश्य छ, तर टिचर त नम्बरवार हुन्छन् नि। विजयमालामा आउने मुख्य आधार हो पढाइ। पढाइ त एउटै छ, त्यसमा पास त नम्बरवार हुन्छन् नि। सारा आधार पढाइमा छ। कोही त विजयमालाको 8 तानामा आउँछन्, कोही 108मा, कोही 16,108मा वंशावली बनाउँछन् नि। जसरी वृक्षको पनि वंशावली निस्किन्छ, पहिला सुरुमा एक पात, दुई पात, फेरि बढ्दै जान्छ। यो पनि वृक्ष हो। कुल घराना हुन्छ, जसरी कृपलानी घराना आदि आदि। ती सबै हुन् हदका घराना, यो हो बेहदको घराना। यिनमा सबैभन्दा पहिला को हुन्? प्रजापिता ब्रह्मा। उनलाई भनिन्छ ग्रेट ग्रेट ग्रान्डफादर। तर यो कसैलाई पनि थाहा छैन। सृष्टिको रचयिता को हुनुहुन्छ मानिसहरूले यो कुरा अलिकति पनि जानेका छैनन्। बिल्कुल अहिल्या जस्ता पत्थर बुद्धि छन्। यस्ता बनेपछि मात्रै बाबा आउनुहुन्छ न। पत्थरलाई पारस बनाइदिनेवाला बाबा आउनु भएर नै फेरि पारस बुद्धि बनाइदिनुहुन्छ। तिमी यहाँ आएका छौ अहिल्या बुद्धिबाट पारस बुद्धि बन्न। त्यसैले ज्ञान पनि धारण गर्नुपर्छ नि। बाबालाई चिन्नुपर्छ र पढाइको ख्याल गर्नुपर्छ। मानव आज आएको छ, भोलि अचानक शरीर छुट्यो भने फेरि के पद पाउन सक्छ? ज्ञान त केही पनि लिन सकेन, केही पनि सिकेन भने के पद पाउँछ? दिन प्रतिदिन जसले ढिलो शरीर छोड्छन् उनलाई केही समय त मिल्छ, किनकि समय कम हुँदै जान्छ। त्यसमा जन्म लिएर के गर्न सक्छन्? हो, तिमी मध्ये जो जान्छन् तिनले कुनै राम्रो घरमा जन्म लिन्छन्। संस्कार लिएर गयो भने त्यो आत्मा छिटै जाग्छ, शिव बाबालाई याद गर्न थाल्छ। संस्कार नै बसेन भने केही पनि हुँदैन। यसलाई धेरै गहनतासँग सम्झिनुपर्छ। माली राम्रा राम्रा फुललाई लिएर आए भने उनको महिमाको गायन हुन्छ। फुल बनाउने त मालीको काम हो नि। यस्ता धेरै बच्चाहरू छन् जसलाई बाबाको याद गर्न पनि आउँदैन। तकदिरमा निर्भर छ नि। तकदिरमा छैन भने केही पनि बुझ्दैनन्। तकदिरवान बच्चाहरूले त बाबालाई यथार्थ रूपले चिनेर उहाँलाई पुरा याद गर्छन्। त्यसैले जसले बाबालाई राम्ररी जानेको छ, चिनेको छ, याद गर्छन्, त ती हुन् तकदिरवान। किनकि बाबाको ज्ञान बुद्धिमा बसेको छ र त्यसअनुसार पुरुषार्थ गरेर आफ्नो श्रेष्ठ तकदिर भाग्य बनाएका छन्। बाबाको साथसाथै नयाँ दुनियाँलाई पनि याद गरिरहन्छन्। गीतमा पनि भनिन्छ नि, हामी नयाँ दुनियाँको लागि, नयाँ तकदिर बनाउनको लागि आएका हौँ। 21 जन्मको लागि बाबाबाट राज्य भाग्य लिनु छ। यस नशा र खुसीमा रहे भने यस्ता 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 गीतको अर्थ इसाराले बुझ्छन्। स्कुलमा पनि कसैको तकदिरमा छैन भने फेल हुन्छन्। यो त धेरै ठुलो परीक्षा हो। भगवानले स्वयं बसेर पढाउनुहुन्छ। यो ज्ञान सबै धर्मको लागि हो। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। तिमीलाई थाहा छ, कुनै पनि देहधारी मनुष्यलाई भगवान भन्न सकिँदैन। ब्रह्मा विष्णु शङ्करलाई पनि भगवान भनिँदैन। ती पनि सूक्ष्म वतनवासी देवताहरू हुन्। यहाँ छन् मनुष्य, यहाँ देवता छैनन्। यो हो मनुष्य लोक। यी लक्ष्मी नारायण आदि दैवी गुणधारी मनुष्य हुन्, जसलाई देवी देवता भनिन्छ। सत्युगमा सबै देवी देवता हुन्छन्। सूक्ष्म वतनमा छन् नै ब्रह्मा विष्णु शङ्कर। गायन पनि छ, ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, फेरि भन्छन् शिव परमात्माय नमः। शिवलाई देवता भनिँदैन, मनुष्यलाई फेरि भगवान भन्न सकिँदैन। तीन तल्ला छन् नि, हामी छौँ तेस्रो तल्लामा। सत्युगका दैवी गुणधारी मनुष्य हुन्छन्, तिनै फेरि आसुरी अवगुणधारी बन्छन्। मायाको ग्रहण लाग्नाले फेरि काला बन्छन्। जसरी चन्द्रमालाई पनि ग्रहण लाग्छ नि, त्यो हो हदको कुरा, यो हो बेहदको कुरा। बेहदको दिन र बेहदको रात हुन्छ। गायन पनि गरिन्छ ब्रह्माको दिन र रात। तिमीले अहिले एक बाबासँग पढ्नुपर्छ, बाँकी सबै कुरा भुल्नु छ। बाबासँग पढ्नाले तिमी नयाँ दुनियाँको मालिक बन्छौ। यो सच्चा सच्चा गीता पाठशाला हो। पाठशालामा सधैँ रहँदैनन्। मनुष्यहरूले सम्झन्छन् भक्ति मार्ग भगवानसँग मिल्ने मार्ग हो। जति धेरै भक्ति गर्यो त्यति भगवान राजी हुनुहुन्छ र आएर फल दिनुहुन्छ। यी सबै कुरा तिमीले मात्रै अहिले बुझेका छौ। भगवान एक हुनुहुन्छ जसले अहिले फल दिइरहनु भएको छ। जो पहिला सुरुमा पूज्य सूर्यवंशी थिए उनीहरूले नै सबैभन्दा धेरै भक्ति गरेका हुन्। उनै यहाँ आउँछन्। तिमीहरूले नै सबैभन्दा पहिला शिव बाबाको अव्यभिचारी भक्ति गरेका हौ। त्यसैले अवश्य तिमी नै सबैभन्दा पहिला भक्त भयौ। फेरि गिर्दा गिर्दा तमो प्रधान बन्छौ। आधा कल्प तिमीले भक्ति गरेका हौ, त्यसैले तिमीलाई नै पहिला ज्ञान दिनुहुन्छ। तिमीहरूमा पनि नम्बरवार छौ, किनकि भक्तिको फल ज्ञान। भक्ति जब पुरा हुन्छ तब नै फेरि ज्ञान प्राप्त हुन्छ। तिम्रो यस पढाइमा यो बहाना चल्न सक्दैन। हामी टाढा बस्छौँ, त्यसैले दिनौँ पढ्न पाउँदैनौँ। कसैले भन्छन् हामी 10 माइल टाढा बस्छौँ। अरे बाबाको यादमा तिमी 10 माइल पैदल हिँडेर जाऊ, तैपनि कहिल्यै थकाइ लाग्दैन। कति ठुलो खजाना लिन जान्छौ। तीर्थमा मनुष्य दर्शनको लागि पैदल जान्छन्, कति धक्का खान्छन्। यो त एउटै सहरको कुरा हो। बाबा भन्नुहुन्छ म यति टाढाबाट आएको छु, तिमीले भन्छौ मेरो घर 5 माइल टाढा छ। वा खजाना लिनको लागि त दौडिँदै आउनुपर्छ। अमरनाथमा केवल दर्शन गर्नको लागि कहाँ कहाँबाट जान्छन्। यहाँ त अमरनाथ बाबा स्वयं पढाउन आउनुभएको छ। अमरनाथमा कति पैदल यात्रा गरेर पनि जान्छन्। तिमीलाई विश्वको मालिक बनाउन आएको छु। तिमीले बहाना गरिरहन्छौ। सबेरै अमृत बेला त कोही पनि आउन सक्छन्, त्यस बेला कुनै डर हुँदैन, कसैले तिमीलाई लुट्दैन। यदि कुनै चिज गहना आदि छ भने लुट्छन्। चोरहरूलाई चाहिन्छ नै धन पदार्थ, तर कसैको तकदिरमा छैन भने त बहाना धेरै बनाउँछन्। पढेनन् भने आफ्नै पद गुमाउँछन्। बाबा आउनुहुन्छ नै भारतखण्डमा, यस दुनियाँलाई नै स्वर्ग बनाउनुहुन्छ। सेकेन्डमा जीवन मुक्तिको मार्ग बताउनुहुन्छ। तर कसैले पुरुषार्थ गरे भने त हो, कदम नै उठाउँदैनन् भने कसरी पुग्न सक्छन्? अगाडि बढ्नको लागि त कदम त उठाउनै पर्यो। तिमी बच्चाहरूले जान्दछौ यो हो आत्माहरू र परमात्माको मेला। बाबाको पासमा आएका छौ स्वर्गको वर्षा लिन। नयाँ दुनियाँको स्थापना भइरहेको छ। स्थापना पुरा भएपछि विनाश सुरु हुन थाल्छ। यो त्यही महाभारत हो नि। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, बाबाले जुन ज्ञानको खजाना दिइरहनु भएको छ त्यसलाई लिनको लागि कसरी आउनुपर्छ? दौडी दौडी आउनुपर्छ। यसमा कुनै पनि प्रकारको बहाना बनाउनु हुँदैन।
बाबाको यादमा 10 माइल पैदल हिँडे पनि थकाइ लाग्दैन। हैन, यादमा हामी हिँड्दै जान्छौँ भने कहाँबाट कहाँ पुगिसकेको हुन्छ थाहा नै लाग्दैन। सबै अनुभवी हुनुहुन्छ। दोस्रो पोइन्ट छ, विजयमालामा आउने आधार पढाइ हो। पढाइमा पुरा ध्यान दिनु छ, काँडाबाट फुल बनाउने सेवा गर्नु छ, स्विट होम र स्विट राज्य भाग्यलाई याद गर्नु छ। वरदान, सङ्गम युगको महत्त्वलाई जानेर एकको सत्तामा अनगिन्ती गुणा प्रतिफल रिटर्न प्राप्त गर्ने सर्वप्राप्ति सम्पन्न भव। सङ्गम युगको महत्त्वलाई जानेर एकको सत्तामा अनगिन्ती गुणा प्रतिफल प्राप्त गर्ने सर्वप्राप्ति सम्पन्न भव। सङ्गम युगमा बापदादाको प्रतिज्ञा छ, एक देऊ लाख ल्याऊ। दुनियाँमा त के हुन्छ, एक दिएर लाख थोरै पाउन सक्छ। त बाबा के भन्नुहुन्छ? बाबाको प्रतिज्ञा छ, एक देऊ तर म तिमीलाई लाख दिन्छु। कति धेरै रिटर्न बाबा दिनुहुन्छ। जसरी सर्वश्रेष्ठ समय, सर्वश्रेष्ठ जन्म, सर्वश्रेष्ठ स्वमान यस समयको हो, त्यसै गरी सर्वप्राप्तिको अनुभव पनि अहिले नै हुन्छ। अहिले एकको केवल लाख गुणा मिल्दैन, तर जब चाह्यो, जसरी चाह्यो, जे चाह्यो त्यो दिन बाबा सेवाधारीका रूपमा बाँधिनु भएको छ। एकको अनगिन्ती गुणा प्रतिफल मिल्छ, किनकि वर्तमान समयमा वरदाता नै तिमीहरूको बाबा हुनुहुन्छ। जब बीज तिम्रो हातमा छ भने बीजद्वारा जे चाह्यो त्यो सेकेन्डमा लिएर सर्वप्राप्तिहरूबाट सम्पन्न बन्न सक्छौ। बाबा नै बीज, त बाबाबाट हामी जति चाहे त्यति प्राप्त गर्न सक्छौँ। स्लोगन, जस्तो सुकै परिस्थिति होस्, परिस्थिति जाओस् तर खुसी नजाओस्। खुसी हाम्रो आफ्नो निजी सम्पत्ति हो, परिस्थिति त हाम्रो हातको कुरा छैन। त्यसैले परिस्थितिको जुन हामी के हौँ मालिक, परिस्थितिको अधीनमा रहने होइन कि परिस्थितिलाई आफ्नो अधीनमा राख्ने। किनकि सो स्थितिमा हामी रहन्छौँ भने परिस्थिति सहज रूपमा पार गर्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ परिस्थिति जाओस् तर हाम्रो खुसी, हाम्रो सम्पत्ति, आफ्नो निजी जुन खजाना छ त्यो नजाओस्। ओम शान्ति।